मञ्चमा विराजमान सम्पूर्ण आदरणीय महानुभावहरू र उपस्थित सम्पूर्ण साथीहरू, विद्यार्थी भाइबहिनीहरू, पत्रकारज्यूहरू सबैमा नमस्कार। जेसिसको अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरिकन चाहिँ जुन जेसिस भन्न बित्तिकै हामी सबैले बुझिसकेका छौँ, एउटा सामाजिक रूपमा रहेका सबै खालका युवाहरूको व्यक्तित्व र नेतृत्व विकास गर्दै एउटा परिपक्व समाज निर्माणका लागि, समाजको गतिशीलता प्रदान गर्नका लागि एउटा संस्था, जुन संस्थाले चाहिँ एउटा परिपक्व युवालाई सिकाउँछ, उसको व्यक्तित्व विकास गर्छ, नेतृत्व विकास गर्छ र अब यो समाजलाई गतिशील तरिकाले जनताले विकास को गतिसँगै तिमीलाई चाहिँ अगाडि लैजाऊ भनेर चाहिँ समुदायलाई हस्तान्तरण गर्ने संस्था चाहिँ जेसिस हो। त्यो जेसिसभित्र खास गरी चाहिँ हामी 18देखि 40 वर्षभित्रका युवा साथीहरू रहने गर्छौँ। 18देखि 40 वर्षका बिचमा हामी आफ्नो व्यक्तित्व र नेतृत्व विकास गर्दै आफूमा रहेका हामीले पत्ता नलगाएका त्यस्ता खालका व्यक्तित्वहरू अथवा गुणहरू जो पहिचान गरेर म कसरी चाहिँ मेरो जीवनलाई सफल बनाउने भन्ने कुरा चाहिँ जेसिसले पहिचान गर्ने हामीलाई चाहिँ मद्दत गर्दछ। आज हामीले 8-10 वर्ष जेसिसमा बिताइराख्दा हामीले अनुभूति गरेको कुरा चाहिँ यही हो। खास गरी जो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, अहिले प्लस टू पढ्दै, के अरे स्कुल पढ्दै गरेका, प्लस टू पढ्दै गरेका, म आफू जेसिसमा लागिरहेको एउटा युवा भएको नाताले कार्यक्रमका अतिथिदेखि लिएर पछाडि आउने भाइ बहिनीहरू सबैलाई एकपटक आफ्नो 18देखि 40 वर्षको सम्ममा आफ्ना छोराछोरी, भाइ बहिनी अथवा आउँदो जेनेरेसनहरूलाई चाहिँ एकपटक जेसिसमा आबद्ध हुन अनुरोध गरौँ, ताकि मैले अघि भने जस्तै जेसिसले हामीलाई एउटा म कस्तो बन्ने, म को हुँ भन्ने कुराको चाहिँ पहिचान गराउने कुरामा चाहिँ हामीलाई सहजीकरण गर्छ, सहयोग गर्छ। तसर्थ मलाई लाग्छ कोहलपुर जेसिसको अहिलेको अध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू अत्यन्तै लामो समय समुदायसँग चाहिँ रहेर आफूलाई निखार्दै यो ठाउँसम्म आइपुग्नु भएको छ। तसर्थ यो महत्त्वपूर्ण जेसिसको सप्ताह, खास गरी कोहलपुर जेसिसमा कार्यक्रम, यो कार्यकाल समापन समारोहको एउटा महत्त्वपूर्ण कार्यक्रमका रूपमा पनि यसलाई हामी लिने गर्दछौँ। यो वर्षका सम्पूर्ण कार्यक्रमहरूमा उपस्थित हुन नपाए पनि यो सामाजिक सञ्जालको माध्यमबाट सबै कुराको हामी अज्ञात रूपमा चाहिँ अपडेट थियौँ। तसर्थ यो महत्त्वपूर्ण कार्यक्रम गर्नुभएकोमा धन्यवाद दिँदै र मेरो एउटै मात्र अनुरोध छ, यहाँहरूको यो सफल अझै पनि 2-3 महिना कार्यकाल बाँकी छ, अझै यो ऐतिहासिक बनोस्, नयाँ साथीहरू अझै जेसिसमा जोडिराख्ने खालको वातावरण बनोस्। र यति भन्दै गर्दा म एउटा मात्रै अनुरोध गरेर आफ्ना कुराहरूलाई टुङ्ग्याउने अनुमति माग्न चाहन्छु। हामीले समुदायमा युवाहरूको ठाउँबाट लामो समय हामीले चाहिँ यो जात जाति, धर्म, संस्कृतिका थुप्रै प्रकारका विकृतिका विरुद्धमा चाहिँ लड्यौँ र आज हामी खास गरी नेपाललाई चाहिँ गणतान्त्रिक मुलुकका रूपमा एउटा नयाँ संविधान प्राप्त गरेर नयाँ सङ्घीय संरचना अनुसार देश अगाडि बढ्दैछ। अब यतिखेर एउटा युवाको नाताले मैले के देखिरहेको छु भने अब एउटा नयाँ विकृतिका विरुद्ध हामी सबै उठ्नुपर्नेछ। त्यो भनेको एउटा दलीय विकृति हाम्रा बिचमा छ। आज हामी हिजो एउटा जातले अर्को जातलाई छुनुहुन्न भने जस्तै एउटा आज दलले अर्को दललाई मान्नै हुन्न, स्वीकार्नै हुन्न, उसलाई सुन्नै हुन्न भन्ने खालको जुन समुदायमा अझै पनि एक प्रकारको यो दलीय विकृति छ, यसका विरुद्धमा पनि हामी एउटा सशक्त खालको अभियान सञ्चालन गर्न सक्यौँ र हजारौँ युवाहरूलाई जेसिस अभियानमा चाहिँ हामीले आबद्ध गराउन सक्यौँ, उनीहरूको व्यक्तित्व विकास गर्न सक्यौँ भने हाम्रो उमेरमा एकपटक जीवनको अन्तिम समयमा फर्केर हेर्दाखेरि हाम्रो यो यतिखेरको 18देखि 40 वर्षको उमेर गौरवमय लाग्नेछ र आफ्ना सन्तानहरूलाई भन्न सक्नेछौँ, मैले मेरो उमेरमा एउटा महत्त्वपूर्ण काम गरेको थिएँ, तिमीले पनि गर है भनेर भन्न सक्ने खालको वातावरण बनाउनका लागि म, तपाईँ र हामी सबै लागौँ भन्ने कुरा अनुरोध गर्दै मेरा भनाइहरू यहीँ धन्यवाद सहित टुङ्ग्याउँछु। जेसिसले भेरीगङ्गा जेसिसलाई सम्झाउनु भयो, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्कार, जय जेसिस।
धन्यवाद जेसी नवराज उपाध्यक्षज्यू।